नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से आज 2714मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 17 अङ्कले चाहिँ घटेको छ र 0.67% चाहिँ घटेको छ। आज बजारले लगभग 1 बजीसम्म चाहिँ बिचमा थोरै तल झऱ्यो र 1 बजीसम्म चाहिँ राम्रै बढ्यो र त्यसपछि चाहिँ बजारले अपट्रेन्ड देखाउँछ कि जस्तो देखेको थियो, तर 1 बजीदेखि चाहिँ कन्टिन्युस सेलिङ भयो, जसले गर्दाखेरि 2714मा गएर क्लोज भयो। अब इन्ट्राडेमा चाहिँ यस्तो कारोबार हुँदाखेरि 85वटा स्टक चाहिँ बढ्यो, 170वटा चाहिँ स्टक घट्यो र 5वटा चाहिँ अनचेन्ज रह्यो। सबभन्दा बढी कमाउने टप गेनरमा चाहिँ एचडिएसपिसी, एसएचएल, केपिसिएल, राबार, एसपिएल रहेको छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने सिआरबिएल, एमएलबिबिएल, एसएपिडिबिएल, सानवी, डिएचएल रहेको छ। यी भनेका ती स्टक्सहरू हुन् जुन चाहिँ अहिले बिचमा चाहिँ राम्रो पर्फर्म गरेका थिए। ती स्टक्सहरू चाहिँ अहिले एकदम मजाले आज चाहिँ सेलिङ भएको देखिएको छ भने आज टप टर्नको कुरा गर्नुहुन्छ भने एनजिपिएल, एसवाई प्यानल, युएमएचएल, युएनएचपिएल आदि रहेको छ भने टप भल्युममा एसएचएल, एचडिएसपिसी, एनजिपिएल, एकेजेसिएल र बिएचएल रहेको छ। टप ट्रान्जेक्सनको कुरा गर्ने हो भने एसवाई प्यानल, एसएचएल, पिएचएल, बन्दीपुर, एकेजेसिएल रहेको छ। आज टर्नओभरको कुरा गर्ने हो भने 14.5 अर्बको कारोबार आएको छ, जुन चाहिँ तपाईँको झर्दाखेरि यति धेरै कारोबार आउनु चाहिँ राम्रो चाहिँ होइन। सो आज सेलिङ चाहिँ बढी देखिएको छ भने यो चाहिँ नेप्सेको सामान्य जानकारी भयो। अब चाहिँ टेक्निकली बजारले के देखिन्छ त्यो कुरा हेरौँ है त। आज हेर्ने हो भने आज एउटा रेड क्यान्डल बनेको छ र जसमा चाहिँ भल्युम बढी आएको छ, जुन चाहिँ राम्रो कुरा होइन। त्यही पनि हिजोको लोलाई चाहिँ तल क्लोज गर्न सकेको छैन, जसले गर्दाखेरि चाहिँ अहिले पनि एक बजारमा चाहिँ एउटा सानो आश चाहिँ छ। अब हेर्ने हो भने आज तपाईँको लगभग लगभग दुई तिनवटा सेक्टर बाहेक सबैले चाहिँ नेगेटिभ नै गरेको छ र आज आफै नेप्से पनि आफै आज नेगेटिभ नै क्लोजिङ भएको छ। अब आज आरएसआईको कुरा गर्ने हो भने 59.01 भयो भनेको अलिकति स्ट्रेन्थ थोरै गुमाइरहेको जस्तो देखिरहेको छ बजारले। र हामीले एउटा चाहिँ के हेर्न सक्छौँ भन्दाखेरि हामीले कुरा गरेको थियो 2700 बिलो अर यो चाहिँ योभन्दा बिलो नगएसम्म चाहिँ बजारमा थोरै अलिकति आश चाहिँ छ, बजार चाहिँ अलिकति कुर्न सक्छ भन्ने कुरा अलिकति कतैबाट यहीँबाट कतै फर्किने जस्तो देखिन्छ। तर योभन्दा मुनि गयो भने चाहिँ हामीले पोर्टफोलियो खाली गर्नुपर्ने अवस्था देखिन्छ र तल अलिकति आयो भने चाहिँ त्यसपछि चाहिँ हेर्न सकिन्छ कुनै अर्को कुनै चाहिँ तल आएर चाहिँ बढ्ने देखियो भने फेरि बाई गर्न सकिन्छ। तर के चाहिँ छ भन्दाखेरि अहिलेसम्म सेलिङको लागि चाहिँ गरिहाल्नु पर्दैन र तपाईँको कुनै स्टक्सहरू छ जुन स्टक चाहिँ तपाईँको आजको नेगेटिभमा परेको छ भने त्यसमा चाहिँ थोरै प्रफिट बुकिङ गरेर चाहिँ निस्किँदा भयो। र एमएससिडी हेर्ने हो भने एमएससिडी पनि कन्टिन्युस चाहिँ तपाईँको घट्दो क्रममै छ, जसले चाहिँ अलिकति लगानीकर्ताहरूको चाहिँ बायर्सहरू त्यति खासै एक्टिभ छैन, तपाईँको सेलिङ नै बढी भएको छ भन्ने कुरा देखिरहेको छ र नेगेटिभ अहिलेसम्म रेड आइसकेको छैन, बट त्यही पनि तपाईँको चाहिँ कन्टिन्युस हिस्टोग्राम चाहिँ घट्दो क्रममा छ, जसले चाहिँ बजारमा अहिले पनि स्टिल तपाईँको के छ भन्दाखेरि सेलर्स नै एक्टिभ छ भन्ने कुरा देखिन्छ। अब के गर्ने भन्दाखेरि मैले भनिसकेँ, अब 26,795 भन्दा मुनि चाहिँ तपाईँको चाहिँ क्लोजिङ हुने देख्छ अब नेक्स्ट ट्रेडिङ डेमा भने हामीले पनि अब सेलिङ गरेर निस्किने। अरू चाहिँ तपाईँको के चाहिँ गर्नु पर्यो भन्दाखेरि कुनै स्टकमा तपाईँको सुपर ट्रेन्ड सेल दिएको छ 10/2मा भने सेल गरेर निस्किँदा भयो। अझ हेर्ने हो भने हाइड्रो पावरमा सबभन्दा बढी सेलिङ आएको छ। आज हेर्नुहुन्छ यसमा 8.79 अर्बको कारोबार भएको छ, जुन चाहिँ तपाईँको 14 अर्बमा 8 भनेको तपाईँको लगभग लगभग 60-70%को कारोबार तपाईँको हाइड्रो पावर मात्रै रहेको छ। सो आज चाहिँ एकदम हाइड्रो पावरमा सेलिङ र बाइङ बढी भएको छ। सेलिङ बढी भएको कारणले चाहिँ आज यसमा धेरै कारोबार भएको छ। आज चाहिँ बजार माथि जान्छ भन्ने सोचिरहेको थियो तर सकेन। र यहाँ हेर्नुहुन्छ भने लगभग तपाईँको माथिपट्टिको ठुल्ठुलो विक आउनु आफैमा राम्रो होइन र भने यसको आरएसआई पनि हेर्नुहुन्छ भने आरएसआईले के देखाएको छ भन्दाखेरि आरएसआईले चाहिँ तपाईँको डाइभर्जेन्स देखाइसकेको छ, बजार अलिकति तलै जाने जस्तो देखिरहेको छ। सो हेरेर तपाईँहरू चाहिँ अब ट्रेड गर्नको लागि चाहिँ एकदमै सतर्क भएर ट्रेड गर्नु। अहिले नयाँ बाई भन्दा पनि अहिले जहाँ तपाईँको सुपर ट्रेन्डले सेल दिन्छ जस्ट सेल गरेर निस्किँदा भयो। अब लगभग हेर्नु सबैको उस्तै स्थिति छ आज, तपाईँको एकदम सेलिङतिर नै बढी छ सबैको। हेर्नुहुन्छ होला सबभन्दा बढी चाहिँ डेभलपमेन्ट ब्याङ्क सेलिङ भएको छ, सबभन्दा बढी घटेको जिआरडिबी अथवा एनएबी सिआर यिनीहरू धेरैले चाहिँ आज नेगेटिभ सर्किटै हानेको छ। सो अस्तिदेखि एकदम बढिरहेको स्टक्सहरू एकदम मजाले नेगेटिभ सर्किट हानेको छ। सो ठिकै छ, केही भएन। अब चाहिँ तपाईँले चाहिँ सेलिङ गर्नको लागि चाहिँ तपाईँले के गर्नु भन्दा 2700 मुनि जान्छ भने एक लेभलको सेलिङ गरेर निस्किँदा भयो बजारमा। अब हामीले हेरौँ एकुमुलेसन डिस्ट्रिब्युसनमा चाहिँ के छ भनेर, आज धेरै बाई के भयो के सेल भयो भन्ने कुरा हेरौँ। यसो हेर्छौँ भने आज सबभन्दा बढी बाई चाहिँ युएनएसपिएल 62 नम्बरबाट बाई भएको छ अनि युएमएचएल सबभन्दा बढी 62ले पनि सेल गरेको छ, 17 करोडको र 10 करोडको बाई भएको छ। एकेजेसिएल 58 नै बाई गरेको छ। एसएपिडिबिएल तपाईँको त्यसपछि बढी सेलिङ भएको छ, एमएलबिबिएल सेलिङ भएको छ। यसरी चाहिँ तपाईँको पिपिएलहरू एसएचएल यिनीहरू सबै चाहिँ बाइङतिर छ भने सेलिङतिर चाहिँ यिनीहरू स्टक्सहरू रहेका छन्। सो अब एकचोटि हेरौँ मार्केटमा चाहिँ ब्रोकरमा समरी, ब्रोकरसम्म बढी बाई अर सेल, हिजो चाहिँ बढी सेल नै थियो, आज 58ले बाई, 87 93 सेल, सेल बढी, 59 बाई, 51 सेल, 45बाट बाई बढी, 62 46 buy, 54 sell, sell बढी, 34 50 buy, 49 sell. So लगभग बाई र sell same same छ, 50 49, so same same नै छ। त्यति 45 47, so same same नै छ। अलिकति माथिको चाहिँ थोरै दुईवटा ब्रोकरबाट चाहिँ बढी चाहिँ सेलै देखिएको छ।
अब 45बाट चाहिँ बढी बाई भयो देखियो, यसबाट चाहिँ बढी सेल देखियो। सो ठिकै छ, मिक्स रियाक्सन छ, बाई र सेल लगभग छँदैछ। मेन चाहिँ के हेर्नु पऱ्यो भन्दाखेरि कुनै स्टक चाहिँ जुन पहिलेदेखि नै एकुमुलेटेड छ त्यो स्टकहरूसँग चाहिँ के भइरहेको छ, त्यो स्टक्सहरूले चाहिँ के गरिरहेको छ भने चाहिँ त्यसमा पनि अहिले हेर्नुहुन्छ भने नयाँ नयाँ स्टक्सहरूमा बाई देखिएको छ भने पुरानो चाहिँ अलिअलि सेल पनि देखिएको छ, बाई पनि देखिएको छ। ठिकै छ, यदि तपाईँको चाहिँ कुनै पनि स्टकलाई चाहिँ यदि 10-2 सुपर ट्रेन्डले सेल दिएको छ भने जस्ट सेल है, तपाईँ सेल गरेर निस्किने अनि प्रफिट बुक गरेर बस्ने, अरू कुनै फेरि नयाँ बाई आयो भने चाहिँ बाई गर्न सकिन्छ। हाम्रो इन्भेस्टमेन्ट गुरुलाई चाहिँ तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला। हामीले हरेक दिनको चाहिँ नेप्से एनालिसिसको भिडियो बनाउँछौँ र यो भिडियोमा चाहिँ हामीले कमेन्ट्सहरू पनि रिप्लाई गर्ने गरेका छौँ। GBL buy for positional trades भनेर जिबिएल अहिले बाई नगर्नुहोस्। जिबिएलमा हेर्नुहुन्छ भने सेलिङ बढी छ। एकुमुलेसन हेर्नुभयो भने जिबिएल हेर्नुहोस् त, तपाईँको जिबिएल र जिबिएलमा तपाईँको हेर्नु भने 58 नम्बरले आज पनि सेल गरेको छ, बाइङमा 68, दुई दिनमा 58ले नै सेल गरेको 6 करोड, एक हप्तामा 58ले नै 23 करोड, दुई हप्तामा 58ले नै 33 करोड, एक महिनामा 58ले नै तपाईँको 55 करोड। सो जिबिएल कन्टिन्युस सेलिङमा छ, सो नो बाई है। केबिएल इबिएल कस्तो छ सर? राम्रो छ केबिएल इबिएल, तर प्रब्लम के छ भन्दाखेरि पुरै अहिले ब्याङ्किङ सेक्टरको हेर्नुहुन्छ भने स्थिति ब्याङ्किङ सेक्टरको त्यस्तो खासै राम्रो मैले देखेको छैन, हेर्नुहोस् त, तपाईँको त्यस्तो खासै राम्रो बढिहाल्ने तत्कालले चाहिँ मैले देखेको छैन। त्यस्तो देख्यो भने चाहिँ लिन सकिन्छ, तर दुइटै चाहिँ एकुमुलेटेड स्टकहरू हो, त्यति ट्रेन्ड लाइनको वरपर नै छ। तर पुरै नेप्सेले चाहिँ के गरिरहेको छ, ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएछ कि ब्रेकडाउन दिएको, सरी ब्रेकडाउन दिएको छ, लगभग लगभग तपाईँको यही नै छ। सो भोलि अब डिसाइडिङ एउटा फ्याक्टर हुनसक्छ। अब चाहिँ अस्ति नै एउटा योभन्दा मुनि 2700भन्दा मुनि क्लोज भएको भए त्यही हुन्थ्यो, अब चाहिँ हामीले डिसाइड गरिसकेको हुन्छ नि, अब ठ्याक्कै यही नै 2700भन्दा मुनि र यो एउटा ट्रेन्ड लाइन पनि यही छ। सो यहीँ एउटा सपोर्ट लिएर माथि जाने देखियो भने चाहिँ बेस्ट छ। अब कुन बेला इन्ट्री गर्ने हो, जबसम्म यो हाईलाई ब्रेक गर्दैन नि, भनेको 2742लाई ब्रेक गर्दैन तबसम्म चाहिँ इन्ट्री नगर्नु होला। अहिले नयाँ इन्ट्रीको लागि, फ्रेस इन्ट्रीको लागि चाहिँ हुँदैन। अब बजारमा सेल गर्नलाई चाहिँ योभन्दा मुनि गयो भने चाहिँ सेल गरेर निस्किनुहोस्। अरू चाहिँ के गर्ने भन्दाखेरि चाहिँ नयाँ बाइकको लागि चाहिँ अहिले यो बिचमा यो भनेको तपाईँको होल्ड जोन, अहिले मजाले झोल, योभन्दा माथि गयो फेरि इन्ट्री, योभन्दा मुनि गयो भनेको 6292भन्दा मुनि गयो भने सेल, तपाईँको 2742भन्दा माथि गयो भने चाहिँ फेरि बाई। सो यो चाहिँ भनेको अहिले होल्ड जोन, यहीँ तलमाथि अब बस्ला, केही दिन साइडवेज बस्ला। अब तपाईँको स्टकमा नै सुपर ट्रेन्डले सेल दिइसकेको छ भने सेल गरेर निस्किँदा भयो है। युएमएचएल होल्डर सेल, आज युएमएचएल सेल चाहिँ भएको छ, तर त्यही पनि होल्डै गर्दा राम्रो मेरो हिसाबले चाहिँ युएमएचएल। एकेजिसिएल हेरेर भन्नु पऱ्यो कि सर कतिसम्मको टार्गेट लिएर बस्ने, हामीले 250मा किनेको। अब एकेजिसिएल स्टिल बाइङ नै छ, हेर्नुहुन्छ भने एकेजिसिएल स्टिल बाइङ छ। एकेजिसिएल स्टिल आज पनि 58ले नै बाई गरेको छ। तपाईँले यो 1 मन्थमा हेर्नुहुन्छ भने एकेजिसिएल 58बाट 44 करोड, 3 मन्थमा 44 करोड नै राम्रो बाई भएर बसेको छ। अब यसको एकेजिसिएलको हामीले हाइड्रो पावरमा गएर एकेजिसिएल हेर्छौँ भने चार्टले चाहिँ के भन्छ भन्दाखेरि माथि नै छ। अब तपाईँको आरएसआई पनि एकदम माथि छ। सो यहाँ हेर्नुहुन्छ भने पुरानो हाईसम्मलाई पनि ब्रेक गरेर नयाँ हाई बनाइसकेको छ। सो मेरो हिसाबले पुरै ठाडो उकालो गएको छ। अब यसमा हामीले चाहिँ एउटा सुपर ट्रेन्ड लाउन सक्छौँ। सो अलिकति टार्गेटको लागि चाहिँ सुपर ट्रेन्डलाई 10-2मा लगाउनु भयो भने यो भनेको 217 भन्छ, तपाईँको 312 पुगेको छ। सो अहिलेसम्म तपाईँको ठिकै छ, बजार राम्रै छ, आज पनि बाई भएकै छ भनेपछि अहिले कुर्दा हुन्छ। जुन बेला चाहिँ 58वटा सेल अरू चाहिँ तपाईँको सुपर ट्रेन्डले सेल दिन्छ भने बेच्दा भयो, या त आफ्नो लोलाई जुन बेला ब्रेकडाउन गरेर जस्तो अहिलेसम्म कतै पनि लोलाई ब्रेक गरेको छैन, सो लोलाई ब्रेक गरेर तलपट्टि क्लोजिङ हुने जुन दिन बेला देखिन्छ सेल गर्दा भयो। कति जान्छ तपाईँको, कति छिटो सक्यो कमेन्ट नै हेर्नु न अलिक छिटो छिटो। ओके सर, म अलिक बिस्तारै यस्तो अलिकति मेरो छिटो छिटो बोल्ने बानी छ, सबैको आफ्नो आफ्नो बानी छ सर। सो अलिक छिटो छिटो बोल्ने कारणले चाहिँ ठिकै छ, म अलिक बिस्तारै बोल्नु ल। Thank you so much for comment. ठिकै छ। अब यो बजारमा अब यसलाई समराइज गर्ने हो भने अहिले के छ भने पर्खर हेरेको अवस्था छ। अहिले भनेको 2692 भन्दा बिलो गयो भने चाहिँ सेल, माथि गयो भने चाहिँ फेरि रिइन्ट्री गर्न सकिन्छ भने यही तपाईँको स्टकमै सुपर ट्रेन्डले जब सेल दिइसकेको छ भने सेल गर्नुहोस्। नेप्से पनि अब तपाईँको 2700मै छ सुपर ट्रेन्डको सेल, यसले सेल दिन्छ भने जस्ट सेल गरेर निस्किँदा भयो। अहिले बजारमा थोरै प्रफिट बुक गर्ने, पछि फेरि तपाईँको नयाँ बाई आउँछ, त्यसपछि बाई गरौँ है त। यदि तपाईँलाई चाहिँ केही कुरा जान्न मन छ भने प्लिज कमेन्ट गर्नु होला। तपाईँसँगको लागि keep learning, keep growing, keep trading.